नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र आजको बसाइमा हामी हाम्रो अतिथिसँग उहाँको बाल्यकाल, जीवनका भोगाई, उहाँको साङ्गीतिक यात्रा र भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ गायक परेश राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
हस्, thank you so much. Earth News TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई हार्दिक नमस्कार अनि उभौली पर्वको शुभकामना पनि।
सो आराम हुनुहुन्छ?
हजुर, आरामै छु। हजुर, आरामै छु।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामी गीत सङ्गीतमा लागेको मान्छे, यही गीत सङ्गीतमै भुलिँदो रहेछौँ। अलिअलि अलिअलि रेकर्डहरू, त्यसपछि अलिअलि आफ्नै प्रोजेक्टहरू पनि त्यस्तै त्यस्तै धेरै नै बिजी भन्नु पऱ्यो।
सो अब हाम्रो कार्यक्रमको नामै शुभ बिहानी होइन, त्यही भएर हामी कार्यक्रमको सुरुवात पनि अलिकति सुरुवाती छेडबाट नै गरौँ।
हजुर हजुर हजुर
सो तपाईँ सङ्घसभाको मान्छे, यो काठमाडौँ सहरमा चाहिँ कहिले प्रवेश गर्नुभयो?
हजुर। एक्ज्याक्ट टाइम थाहा नभए पनि म 4-5 वर्ष अगाडि के को सिलसिलामा भन्दाखेरि अब पूर्वतिर अलिकति यो म्युजिकको लागि पढ्नुको लागि यो विषय नभइदिने क्याम्पसतिर नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब आउनु पऱ्यो राजधानी नै। अनि आफूलाई फेरि अब सङ्गीत पढ्ने धोको मन, अनि त्यही रहरले यहाँनिर आइपुगेँ।
भनेपछि तपाईँ यहाँ चाहिँ सङ्गीत पढिरहनु भएको छ कि?
हजुर, अहिले आरआर क्याम्पसमा अहिले फोर्थ इयर रनिङ।
ए, भनेपछि तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो? यो सङ्गीतमा म लाग्नुपर्छ है अथवा सङ्गीतमा केही गर्नुपर्छ भनेर त्यो एक किसिमको ऊर्जा चाहिँ कहाँदेखि आयो?
हजुर,
तपाईँलाई केले चाहिँ प्रेरित गर्यो यो क्षेत्रमा आउनका लागि?
आउनुको लागि कस्तो भने अब मेरो पापा गाउनुहुन्छ, राम्रो, धेरै राम्रो गाउनुहुन्छ मेरो पापाले। अनि त्यसपछि अनि नानाहरूले पनि गाउनुहुन्छ, मेरो दिदीहरूले, अनि अब दाईहरूले पनि गाउनुहुन्थ्यो सानैमा। म सानोतिर गाउँथिएन, त्यसपछि दाईहरूले गाएको सुनेपछि त्यो बेलाको जमानामा अब त्यति बेलाको जमानामा के भने युट्युब त्यति साह्रो चलाइन्थेन, रिल चक्काकै जमाना थियो त्यति बेला। अनि दाईहरूले चाहिँ अब कस्तो भने त्यो अहिले भन्छ नि कराओके ट्र्याकहरू म्युजिकहरू हुन्छ नि, त्यो ट्र्याकहरू चाहिँ त्यो रिलबाट किनेर दाईहरूले त्यो एउटा क्यासेटमा बजाएर त्यसपछि गाउनुहुन्थ्यो क्या त्यति बेला। अनि त्यति बेला गाउनुहुन्थ्यो। त्यसपछि दाईहरूले बाँसुरीहरू बनाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, न त्यो बिग्रेको बाँसुरीहरू फाल्नुहुन्थ्यो। त्यही बिग्रेको बाँसुरी चाहिँ टिपेर त्यो बजाउँदा त्यो बाँसुरी बजाउन थालेँ। अनि लगभग लगभग बाँसुरी निकै वर्ष बजाएँ मैले त्यहीँ गाउँतिरै। अनि धेरै प्रोग्रामतिर पनि गएको पनि छु। वर्षै पछिको नारी दिवसमा बाँसुरी बजाउने मै हुन्थेँ। अनि त्यस पछाडि बाँसुरी बजाउँदै गएपछि अलिक पछितिरबाट मात्रै मैले गाउन सुरु गरेको, त्यस्तै त्यस्तै 14-15 वर्ष 16 वर्षदेखिको उमेरदेखि मात्रै गाउन सुरु गरेको। त्यही सुरुवात त्यहीँदेखि नै भएको भनौँ न।
भनेपछि तपाईँको जस पारिवारिक माहौलै अलिकति सङ्गीतमय भएर चाहिँ त्यो सङ्गीततिर लाग्नुभयो।
हजुर हजुर। अब त्यस्तो खतरा अब चिनिएको गाउने मान्छेहरू त हुनुहुन्न, होइन उहाँहरू, मेरो पापा मेरो दाईहरू। तर के भने गाउँतिरै यस्तै चाडपर्वतिर गाउनु हुँदाखेरि अब त्यही सुनेर त्यसपछि आफूलाई पनि त्यस पछाडि पछाडि चाहिँ गाउने एउटा रहर चढेर आयो। त्यही रहर अहिले, त्यही रहरै पछ्याउँदै अहिले यहाँसम्म छु।
सो परेशजी, तपाईँ हुन्छ नि यो सपना परिवर्तन हुने कुरामा चाहिँ कतिको सहमत जनाउनुहुन्छ? किनभने भनिन्छ हाम्रो यो जीवनै पुरै परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै हाम्रो सपना पनि परिवर्तनशील हुन्छ अरे, उमेर अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार होइन, सबै अनुसार हाम्रो जो यो सपनाहरू पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। सो तपाईँ यो कुरामा कतिको सहमत जनाउनुहुन्छ?
हुँदो रहेछ। एकदम यो कुरा म सहमत नै छु भन्नुपर्छ। किनभने म पहिला पढ्दाखेरि अब थोरै अलिक पछाडि नै ब्याक नै भएँ म। त्यति बेला म कक्षा 2 देखि म 9 कक्षासम्म म प्रथम भएर गएको मान्छे। त्यो बेलामा अब पढ्दाखेरि अब निकै अलिकति सर अब मिसहरूले चाहिँ म्यामहरूले चाहिँ एकदम जेनदार छात्राको रूपमै हेर्नुहुन्थ्यो उहाँहरूले। अनि धेरैवटा यो जीवनीको किताबहरू त्यति बेला पढेँ। त्यति बेला अब हाजिर जवाफको किताबहरू धेरै पढेँ। अनि त्यसपछि जीवनीको किताबहरू पनि धेरै पढ्दाखेरि अब माइकल फारेडेहरू, लुई पास्चर होइन, जस्तै विभिन्न साइन्टिस्टहरू हुनुहुन्छ नि, अब ग्राहम बेलहरू, उहाँहरूको त्यो जीवनीहरू पढ्दाखेरि अब जसको जीवनी पढ्यो अब त्यति बेलाको त्यो टाइम थियो होला त्यस्तै भन्नु मन लाग्ने। अब त्यति बेलाको बेलासम्म मलाई म अब गाउँछु, पछि गएर म गाउने हुन्छु, म कलाकार हुन्छु भनेर मलाई एउटा सोचै पनि थिएन। त्यो बेलामा एउटा के किसिमको भूत चढेको थियो भने साइन्टिस्ट हुने, केही कुरा एउटा के अरे निकाल्ने आफूले नयाँ कुरा नि, नयाँ चिज। त्यति बेलैको जमानामा सोचेको अब अहिले युट्युबमा हेर्दाखेरि पनि ठ्याक्कै त्यो मिलेको जस्तो लाग्छ। मैले के त्यति बेला सोचेको थिइनँ त्यो साइन्टिस्ट हुने त्यो एउटा भूत चढेको बेला नि लाइटबाट रेजर लाइटबाट टाढैबाट दुश्मनहरूलाई खत्तम गर्ने त्यो टाइपको वेपनहरू बनाउनु पायो हुन्थ्यो, नेपाल पनि खतरा हुन्थ्यो होला जस्तो लाग्थ्यो। त्यो खालको अहिले युट्युबमा देख्छु म। अनि त्यस पछाडि दाईहरू लाउरे बन्नुको लागि ट्रेनिङ गर्नु थाल्नुभयो। त्यसपछि अब आफू पनि लाउरे बन्ने कि त पुलिस बन्ने, पुलिसको पनि सानो सानोतिनो तहको मान्छे होइन, इन्सपेक्टर डिएसपी टाइपको, त्यही टाइपको सपना, यस्तो सपनाहरू राति सपनामा सुत्दा पनि त्यही देखिन्थ्यो। अनि त्यसपछि पछि पछिबाट अब समय बित्दै गयो, आफू पनि ठुलो हुँदै गइयो, बुझ्दै गइयो। गएपछि अब मेन आफ्नो चाहिँ आफूलाई चाहिँ त्यो काम गर्दाखेरि चाहिँ हराइने, आफूलाई मजा लाग्ने, काम गर्दाखेरि त्यो काम जस्तो पनि नलाग्ने चिज चाहिँ के हो त भनेर यसो अब आफैले सोच्दाखेरि पनि अब यही अब आफूलाई गाउन नाच्नु भनेपछि चाहिँ अब सानैदेखि नै अब राति 2 बजी उठेर पनि कुद्ने मान्छे हो। अनि त्यही चाहिँ अब आफूलाई मनपर्ने त्यही फिल्डलाई चाहिँ आफ्नो एउटा करियरमा चाहिँ लैजाउँ त है भनेर त्यसपछि पछिबाट चाहिँ अब चाहिँ दुईतिर नलगाउँ होला, अब चाहिँ यही भनेर चाहिँ अहिलेसम्म चाहिँ अनि कलाकारिता फिल्डमै नै आफ्नो करियर बनाउनको लागि प्रयासरत छु।
सो यो सङ्गीतमा चाहिँ तपाईँले कुन गीतदेखि चाहिँ पाइला टेक्नुभयो?
त्यति बेला एउटा सानैमा जब मैले गाउन सुरु गरेँ तब एउटा पूर्वाञ्चल आइडल एउटा सिङ्गिङ कम्पिटिसन थियो, अन्डर 18 भन्ने एउटा। अनि त्यहाँनिर चाहिँ त्यो म भेट्दाखेरि सायद चाहिँ म अघि गाउन सुरु गरेँ भने 14-15 वर्षकै थिएँ म। अनि त्यति बेलादेखिको गाउँदाखेरि चाहिँ सुरुमै गाइयो, त्यसपछि गाएपछि सेलेक्ट पनि भइयो, धरान झरियो, धरान झरेर विभिन्न चरण पार्दाखेरि फाइनलसम्म पुग्यो। अनि फाइनलमा पुगेर थर्ड पनि भइयो। अब पहिलोचोटि भिडेको कता कता के न मै हुँ टाइपको भइगयो नि त त्यो बेलामा होइन। अब आफूहरूलाई तर त्यस्तो सङ्गीतको ज्ञान भन्ने थिएन। ल अब यति यति भिडेपछि एउटा गीत त निकाल्नुपर्छ भन्ने भयो। अब सम्भवतः त्यही भित्रकै आयोजक मान्छेहरूले नै गीतहरू पनि निकालिदिने कुरा पनि थियो, तर पछिबाट के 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 भयो, उहाँहरूको के के मिलेन, हामीसँग पनि के के मिलेन। त्यो आयोजकहरू त्यस्तै त हो, अब हाम्रो लोकल आयोजकहरू अलिकति आर्थिकै कमजोरी हुन्छ, अनि त्यही कारणले पनि होला उहाँहरूले गरिदिनु भएन। त्यसपछि म आफैले अनि त्यसपछि एउटा गीत निकालेको थिएँ, हाम्रो जीवन दाईको सङ्गीतमा, जीवन दाई धरानमै हुनुहुन्थ्यो उहाँ, अनि प्रकाश राईको शब्द, उहाँ चाहिँ अहिले स्वर्गीय हुनुहुन्छ। अनि उहाँ दाईको शब्द, सबै दाईहरूकै शब्द, त्यसपछिमा चाहिँ पहिलोचोटि मैले गीत गाएको, पहिलोचोटि थोरै म यहाँहरूलाई सुनाउँछु है त। जन्मेपछि मर्नै पर्छ, बाँच्ने रहर भए पनि, मृत्युको पुल तर्नै पर्छ, अघि पछि भए पनि सबैले भन्छन् मृत्युलाई यमराजको जित रहेछ। जन्म हाँसो मृत्यु रोए संसारको रीत रहेछ। जन्मेपछि मर्नै पर्छ बाँच्ने रहर भए पनि। यही गीत थियो मैले साङ्गीतिक यात्रामा हाम फाल्नुभन्दा अगाडि त्यही सुरुवाती चरणको गीत। यही गीतबाट नै मैले सुरु गरेको बनाउन।
एकदमै राम्रो। हामी सबैको यो चाहना सपना हुन्छ, तर सपना सबैको पुरा हुन्छ भन्ने हुँदैन होइन? इनकेस तपाईँ यो जस सङ्गीत क्षेत्रमा आउनुभएको थिएन भने, तपाईँ गायक हुनुभएको थिएन भने बाँकी तपाईँको अर्को विकल्प हुन्छ नि, सेकेन्ड अप्सन चाहिँ के थियो, के हुन्थे होला जस्तो लाग्छ?
हजुर, सायद मलाई लाग्छ मलाई यो फिल्डपछि मलाई खुब मनपर्ने पेसा अलिकति भनेको यो फौजी लाइन हुन्छ नि। अब भइन्थ्यो भइन्थेन थाहा छैन, तर ट्राई चाहिँ अवश्य गर्थेँ म। मलाई फौजी लाइनमा खुब मनपर्छ अनि त्यही लाइनमा सायद भए पनि हुन्थ्यो होला। नभए चाहिँ सायद गाउँकै सेवा गर्दै अहिले गाउँतिर कि त अब अहिले युवाहरू पनि आउनुपर्छ राजनीतिमा भन्ने छ नि त। सो सायद गाउँमै बस्दै गाउँमै सेवाहरू गर्दै सायद राजनीतिमा हुन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि तपाईँ अब लिटल बिट राजनीतिमा पनि जस इन्ट्रेस्टेड हुनुहुन्छ।
अझ अलिअलि चाहिँ होइन, यो इन्ट्रेस्ट चाहिँ हुनै पनि पर्दो रहेछ। सानोमा लाग्थ्यो राजनीति भनेको मनै पर्दैन यो टाइपको होइन, राजनीति मलाई मनै पर्दैन त्यो टाइपको लाग्थ्यो। तर पछिबाट बुझ्दै जाँदाखेरि सबै बनाउने भनेको त राजनीतिले त रहेछ, त्यस कारणले सायद हुन्थ्यो होला।
सो तपाईँ यो साङ्गीतिक क्षेत्रमा जस रिझिनु भएको चाहिँ ठ्याक्कै भन्नुपर्दा कति समय भयो?
त्यस्तो यो म 71-72 सालदेखिको होला सायद। म 71-72 सालमा त्यो भिडेपछि होइन 69 सालतिर होला त्यो मैले अन्डर 18 मैले सिङ्गिङ कम्पिटिसन मैले पूर्वाञ्चल मैले भिडेको। त्यति बेलादेखि सुरु भएर त्यसपछि रेडियो नेपाल भिडेँ। त्यही 70-71तिर रेडियो नेपाल आधुनिक गीत प्रतियोगिता, खुल्ला आधुनिक गीत प्रतियोगिता हुन्छ, वर्षै पछि हुन्छ। त्यहाँनिर चाहिँ नयाँ गीत लिएर जानुपर्छ क्या सबैको। त्यहाँनिर चाहिँ अरूको गीत लिएर जानु पाइँदैन, आफ्नै गीतहरू सबै शब्द सङ्गीत नयाँ हुनु पर्यो। अनि त्यहाँनिर गएर पूर्वाञ्चल प्रथम भएर त्यसपछि यता पहिलोचोटि काठमाडौँ टेकेको भनेको त्यही रेडियो नेपालले गर्नुभएको यो आधुनिक गीत प्रतियोगिताको फाइनलको लागि यहाँनिर सिंहदरबारभित्र आएको थिएँ। त्यहाँनिर त्यति बेलादेखिकै त्यही नै हो, त्यहाँदेखिको यता चाहिँ सङ्गीतमै छु, सङ्गीत अनि प्लस अलिअलि पढाइ।
भनेपछि तपाईँले त धेरै नै सोहरू भिडिसक्नु भएछ। अब जस हेराइमा आएको चाहिँ अब भोइस अफ नेपाल र मेरो भोइस युनिभर्समा दर्शक श्रोताले देख्ने भनेको चाहिँ तपाईँले अलिक जस अगाडिदेखि नै जस यो क्षेत्रमा चाहिँ रोमलिरहनु भएको रहेछ।
हजुर हजुर हजुर, हो हो,
यसरी अब यो सङ्गीतकै कुरामा वरपर रहेर कुरा गरिरहँदा मलाई फ्याट्टै क्वेसन गर्न मन लाग्यो, किनभने यो सङ्गीतमा रहनुभएको अथवा भिज्नुभएको व्यक्तिहरूलाई म प्रायः यो क्वेसन गरि नै रहन्छु मेरो प्रोग्राममा मैले लिएको अतिथिसँग।
हजुर
सो त्यही प्रश्न हजुरलाई पनि गर्छु। यो सङ्गीतको परिभाषा चाहिँ परिस्थिति मान्छे अनुसारको फरक फरक हुन्छ। कसैले अब सङ्गीत मेरो जीवन, कसैले मेरो साधना भन्नुहुन्छ, कसैले संसार, कसैले स्वर्ग इत्यादि भन्नुहुन्छ। र त्यही प्रश्न मैले तपाईँलाई गरेँ भने तपाईँको विचारमा सङ्गीत भनेको के हो भन्यो भने तपाईँको उत्तर चाहिँ के आउँछ?
हजुर। छोटो भाषामा भन्दाखेरि भन्नु पऱ्यो भने मनको भावना लयमा पोख्ने तरिकालाई नै मेरो जस मनको भावना त हो सङ्गीत भनेको। मनको भावनालाई चाहिँ एउटा लयमा त हामीले पोखेको हुन्छौँ। अब तिमी जस्ती सुवासिली यति मात्रै भन्दाखेरि त यो अलिक लय भयो नि त। तिमी जस्ती सुवासिली अलिकति लय भरियो मनको भावनालाई लयमा पोख्ने एउटा माध्यम।
भनेपछि जे सर्ट एन्ड स्विट, मनको भावना लयमा पोख्ने माध्यमलाई सङ्गीत भनिन्छ।
हजुर, लयमा पोख्ने माध्यम सङ्गीत। हजुर,
एकदमै राम्रो हुन्छ परेशजी, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ परेशजी।
Thank you.
So तपाईँको जन्मथलो सङ्खुवासभा, कर्मथलो यता काठमाडौँ भयो होइन?
हजुर हजुर
यसरी सङ्गीतमा तपाईँ रिझिरहँदा अलिकति यता हामीले दर्शक श्रोता अथवा हामीले हेर्ने हो भने चाहिँ अलिकति लोक भाकालाई तपाईँले बढी प्राथमिकता दिनुभएको जस्तो देखिन्छ।
हजुर, हो,
सो अरू हुन्छ नि, अब अरू जनर पनि हुन्छ, अरूमा चाहिँ तपाईँको कतिको रुचि छ?
हजुर हजुर। रुचि उत्तिकै छ, रुचि पनि छ। सायद अलिकति सबैलाई मेरो सम्मान पनि, त्यसपछि मन पनि लाग्छ गाउनु। तर मैले लोक भाकालाई, लोक गीत सङ्गीतलाई चाहिँ किन अलिकति प्रायोरिटी दिएको भन्दाखेरि अब यो आधुनिकहरू, पपहरू भयो, रकहरू भयो, यो भनेको आयातित सङ्गीत हो नि त। यो हाम्रो आफ्नो सङ्गीत होइन, यो हाम्रो माटोको सङ्गीत होइन नि त। जुन चाहिँ हाम्रो हो, हाम्रो आफ्नो हो, हाम्रो माटोको सङ्गीत हो, त्यो चाहिँ हाम्रो लोक भाका हो नि त। त्यसैले हामीले हाम्रो आफ्नो भाकालाई चाहिँ अलिकति बढी उजागर गरौँ, माया गरौँ। हामीले नै नगरे कसले गर्छ र भनेर नै मलाई अरूतिर रुचि छ। मलाई रक गाउनु उत्तिकै मनपर्छ, मजा लाग्छ। पप गाउनु पनि साह्रो मजा मन लाग्छ, आधुनिक गाउनु मन लाग्छ, सेमी क्लासिकल गाउनु मन लाग्छ। अलिकति नसक्ने भनेको ऱ्याप मात्रै हो। तर सबै विधालाई मेरो सम्मान, तर अलिकति ज्यादा चाहिँ म लोकमा फोकस छु, किनभने मेरो आफ्नो माटोको सङ्गीतलाई चाहिँ मैले अगाडि बढाउन सकौँ र भोलिको दिनमा एउटा ठुलो ठाउँमा पुगेँ भने पनि यही लोकलयलाई नै लिएर चाहिँ जसरी हामी अहिले विदेशी सङ्गीतमा जहाँ पनि झुमिरहेको हुन्छौँ, हाम्रो सङ्गीतमा पनि उनीहरू त्यसरी झुम्दियोस् भन्ने चाहिँ लाग्छ र त्यही कोसिसमै हो, त्यही कोसिसमा छु अहिले। म लगायत मेरो पिँढीको साथीहरू हुनुहुन्छ, आज अहिले अलिक लोक लोक फ्लेभरमै उहाँहरू पनि काम गरिराख्नु भएकोहरू हुन्छ। अनि योभन्दा अगाडिको हाम्रो अग्रज स्रष्टाले यतिसम्म ल्याउनु भयो, अब योभन्दा अगाडि अलिकति परिमार्जित भएर पुरानो पुरानो भावहरू, त्यो पुरानो लोकलयको त्यो सङ्गीतहरूको त्यो भावहरू नमारिकन कसरी अलिकति परिमार्जित तरिकाले अहिलेको नयाँ पिँढीलाई पनि समेटेर लान सकिन्छ भन्ने त्यही कोसिसमा नै छौँ हामी। मै नै छु, म पनि छु।
सो यो तपाईँको अनुभव अनुसार होइन, एउटा स्ट्रगल गरिरहेको अथवा स्ट्रगलिङ फेजमा रहेको एउटा आर्टिस्टलाई आफ्नो यो स्थान बनाउन, स्थापित हुन होइन, कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ, कतिको चुनौतीहरू खेप्नु पर्दो रहेछ?
हजुर, धेरै नै धेरै नै के किनभने यहाँनिर वर्षौँ वर्ष साधना गरेर बस्नुभएको धेरैजना मान्छेहरू पछाडि हुनुहुन्छ नि त। अब अहिलेको उहाँहरू यसरी पर्दा अगाडि मात्रै नआउनु भएको हो, तर वर्षौँ वर्ष उहाँहरूले हार्मोनियम बजाएर त्यो हार्मोनियमहरू नै बिग्रिसक्यो होला उहाँहरूको सुरुदेखिको अहिलेसम्मको त्यो त्यतिसम्म यति धेरै हार्डवर्क गर्ने, डेडिकेट एकदम त्यो भएर लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ। मैले नै देखेको छु, भेटेको पनि छु। अनि उहाँहरूले यत्रो वर्ष सङ्घर्ष गरेर पनि अहिले त्यो किसिमले जुन किसिमले पाउनुपर्ने नेम फेम हो, त्यो किसिमको नेम फेम उहाँहरूले पाउनुभएको छैन, नपाउनु भएको त्यो देख्दाखेरि चाहिँ अनि होइन योमा चाहिँ अगाडि बढ्नुको लागि त साह्रै गाह्रो नै पो हुँदो रहेछ। कहाँबाट म चाहिँ अलिकति कताबाट त्यो एउटा रियालिटी सोमा आइपुगेँ, अलिकति थोरै मान्छेहरूको नजरमा आँखामा परेँ। त्यस कारणले उहाँहरू केही त्यो सोतिर नआइकन अगाडि बढ्नुहुने मान्छेहरूलाई भन्दा थोरै मलाई अलिकति सजिलो भएको हो कि जस्तो चाहिँ भान चाहिँ भएको हो। तर फेरि कस्तो पनि हुँदो रहेछ भने अब हामी चाहिँ यति अब थोरै भए पनि मान्छेको नजरमा परेपछि उहाँहरूले अब जति हामीलाई टिभीमा त्यो सोमा हुँदाखेरि जति चलायमान देख्नुहुन्थ्यो नि, अब त्यहाँबाट सकिसकेपछि त्यतिको त्यो चलायमान नहुँदाखेरि चाहिँ आएको थियो गयो, कता कता हरायो, त्यो टाइपको हुँदो रहेछ। अनि त्यो किसिमको उहाँहरूले दिनुभएको त्यो माया इज्जत त्यो हुन्छ, त्यसलाई कायम गरिराख्नु चाहिँ हाम्रो एउटा फेरि चुनौती हुँदो रहेछ। अनि अलिकति म जस्तो नयाँ पिँढीहरू अनि लाई चाहिँ यो क्षेत्रमा टिकिराख्नु चाहिँ अलिकति चुनौतीपूर्ण नै छ, त्यस्तै नै लाग्यो र छ नै पनि। अब अहिले अब म सङ्गीत नै गरेर नै म खान्छु, मेरो आग मेरो चुलो बल्छ भन्ने मेरो छैन। हाम्रो अग्रजज्यूहरूको केही केही, त्यो पनि केही केही अग्रजज्यूहरूको मात्रै सङ्गीतैबाट गीत गाएरै अथवा केही गरेरै चुलो बलेको होला। तर हामी जस्तो नयाँ पिँढीले चाहिँ म गाएर नै अहिले नै म सङ्गीतबाट नै मात्रै नै मैले चाहिँ खाइरहेको छु भन्न चाहिँ अलिकति गाह्रै छ।
चाहिँ नेपालको सन्दर्भमा कलामा लागेर नै मात्र चाहिँ राम्रोसँग जीवनयापन गर्न सकिँदैन।
त्यो फेरि सकिन्छ पनि सकिँदैन पनि, यो अलिकति अब सकिँदैन भनौँ भने अहिले अग्रजज्यूहरू हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ, खाइराख्नु भएको छ, उहाँहरूसँग नेम छ, फेम छ। फेरि अब यही सबैजनाले अब यतिजना यति धेरैजना छौँ नि त यो कलाकारिता फिल्डमा लागेको नेपालमा। अनि फेरि यतिजना धेरैजना लाग्दाखेरि सबैजनाले फेरि यही कलाकारिता क्षेत्रबाट नै उहाँहरूले जीवनयापन गर्नुभएको पनि छैन। धेरै धेरै जसोले 100मा 90% मान्छेले कलाकारिता फिल्डबाट त्यस्तो साह्रो चाहिँ जीवनयापन अलिकति ऐसआरामको गर्नुभएको छैन नि त, त्यो लाग्छ मलाई। अनि त्यस कारणले एकदमै सम्भावना अलिक आफैले हार्डवर्क डेडिकेसन दिएर गर्दाखेरि चाहिँ सायद केही न केही होला नै, हुन्छ नै। तर अलिकति गाइदिउँ न, आइदिउँ न, भाइरल भइदिउँ न टाइपको भएर त्यो सोचाइले आउँदाखेरि चाहिँ असम्भव नै छ। आज आयो भोलि हराइजाने, त्यसपछि गर्ने के, त्यही टाइपको क्या।
पक्कै पनि।
हजुर।
सो परेशजी, यो काठमाडौँको सहरलाई चाहिँ अलिकति सपनाको सहर पनि भन्छ होइन। अब गाउँदेखि थुप्रै धेरै अब होइन सपना बोकेर सपना पुरा गर्नको लागि काठमाडौँ छिर्छन् मान्छेहरू।
भन्छ। हो हो,
र तपाईँले भने जस्तै यो कलाको क्षेत्रमा चाहिँ विशेष गरी यो सङ्गीतको क्षेत्रमा भनौँ न, धेरै थुप्रै गीतहरू निकालेको अब व्यक्तित्वहरू पनि अलिकति जे होस् स्थापित हुन सक्नु भएको छैन, निकै गाह्रो भइरहेको छ।
छैन छैन, हो,
र उहाँहरूले चाहिँ अब जस दुखेसो पनि जस पोख्नुहुन्छ बेला बखतमा।
पोख्नुहुन्छ, हो हो।
सो तपाईँको अनुभव अथवा विचार अनुसार चाहिँ अलिकति मान्छेहरूमा चाहिँ रेकग्नाइज हुनको लागि चाहिँ के एउटा रियालिटी सोमै जानुपर्छ त?
सोमै जानुपर्छ भन्ने चाहिँ होइन, तर अहिले चाहिँ ट्रेन्ड नै बनिदियो, त्यही नै भनिदियो। अब आजकल सोहरू रियालिटी सोहरू धेरै आइदियो, अनि अलिकति छिट्टो नेम फेम पाउनुको लागि माध्यम बनिदियो रियालिटी सो। नत्र अब यो सो नआउँदाखेरि त पहिलाको हाम्रो अग्रज कलाकारज्यूहरू त केही यस्तो सो बेगारै त उहाँहरू आउनुभएको, उहाँहरू चिनिनु भएको हो नि त। अनि अब यो छोटो अवधिमै नेम फेम पाउनु छ भने चाहिँ अब सायद मेबी अलिकति रियालिटी सो बेटर होला कि। अब नत्र कि अलिकति आफ्नो बेस बनाएर होइन लामो समयसम्म टिकिराख्नको लागि चाहिँ आउँदाखेरि चाहिँ आफैले आफै नै हार्डवर्क गरेर एकदम बेस बनाएर आउँदाखेरि चाहिँ त्यो चाहिँ पछिसम्मलाई होला हो। नत्र अब आजकल त यो रियालिटी सोमा आउने मान्छेहरू हामी जस्तोहरू त कतिपय हामीहरू त भाइरल पनि भएका छौँ। भाइरल भयो, त्यसपछि एउटा गीत गाएर भाइरल भएको हुन्छौँ, त्यसपछि पछिबाट अब त्यही बेलाको टाइममा मात्रै हो मान्छेहरूले वाच गरिदिने, त्यसपछि पछिबाट कता हराउँछ कता हराउँछ। अनि त्यो चाहिँ कसरी हुन्छ जस्तो लाग्छ भने म पनि गाउँछु नि त, अलिक गाइदिउँ न त है भनेर आइगएको, कता अलिकति भाग्यवश चम्किहालेको, तर बेस नबनाइकन आउनुभएको त्यस्ता कतिपय व्यक्तिहरूले हुनुहुन्छ नि त। अनि त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब यो रियालिटी सो अलिकतिबाट आएको मान्छेहरू नराम्रै हुन्छ कि क्या जस्तो जस्तो नि हुने। तर जस रियालिटी सोमा आउनु भए पनि नआउनु भए पनि आफूले बेस चाहिँ बनाउनु भयो भने चाहिँ अनि चाहिँ आउँदा पनि भयो नआउँदा पनि भयो, तर यो क्षेत्रमा पछिसम्म टिकिराख्नको लागि चाहिँ त्यो आफ्नो ज्ञानले आफ्नो क्षमताले चाहिँ अवश्य मद्दत गर्छ।
सो यो रियालिटी सोमा चाहिँ अब मानिसहरूको अब आफ्नो रायहरू चाहिँ यसो बुझ्दाखेरि कतिले भन्नुहुन्छ म एक्सपिरियन्स लिनको लागि जान्छु, कसैले भन्नुहुन्छ सिक्नको लागि, कसैले मान्छेहरूमा रेकग्नाइज हुनको लागि जान्छु भनेर भन्नुहुन्छ इत्यादि भन्नुहुन्छ होइन।
हजुर। हो हो हो।
सो तपाईँले त अब पूर्वाञ्चल आइडल भन्नुभयो, त्योसँग त जस तिनवटा रियालिटी सो अनि उता रेडियो नेपाल पनि भन्नुभयो, तपाईँसँग त धेरै अब एक्सपिरियन्सहरू पनि छ होइन।
हजुर हजुर हजुर।
तपाईँको विचारमा चाहिँ तपाईँ के को लागि चाहिँ जानुभयो यो रियालिटी सोहरू?
म रियालिटी सोमा जानु आफ्नो क्षमता टेस्ट गर्नको लागि नै गएको। म चाहिँ म त्यस्तोमा चिनिन्छु, म मान्छेहरूले मलाई हाई हाई गर्छ, वा वा यति गर्नुहुन्छ भनेर म गएको चाहिँ होइन। अब फेरि अब सुरुमा पूर्वाञ्चल आइडल भिडेँ, त्यति बेला मसँग ज्ञान थिएन, मसँग जिरो म ज्ञानमा म भिडेको। त्यसपछि अलिअलि ज्ञान बटुल्दै गएँ। अहिले आएपछि त्यसपछि अब आफूले ज्ञान त लियो, लिएपछि अब देखाउने कहाँ त, टेस्ट गर्ने कहाँ, अलिकति अनि त्यो खालको सोचाइ आउँदाखेरि सबैले देख्ने ठाउँमा टेस्ट गरौँ त, गराउन त एकचोटि भनेर नै अनि रियालिटी सोमा चाहिँ मैले चाहिँ त्यही अब म यस्तो हुन्छु भनेर होइन, मेरो क्षमता चाहिँ टेस्ट गर्नुको लागि मात्रै गएको।
सो तपाईँलाई के लाग्छ यो रियालिटी सोले चाहिँ तपाईँको जीवनमा कस्तो खालको रोल खेलेको छ? रियालिटी सोमा जानुभन्दाको अगाडि परेश र गइसकेपछिको परेशमा चाहिँ कतिको भिन्नता देख्नुहुन्छ?
भिन्नता त्यस्तो धेरै नभए पनि भिन्नता चाहिँ छ। पहिला हिँड्दाखेरि परेश एक्लै हिँड्थ्यो, मान्छेहरूले चिन्नुहुन्थेन, केही पनि गर्नुहुन्थेन। अब म अब जस्तो थिएँ साधारण मान्छे, अहिले पनि साधारणै छु, तर अहिले अलिकति चिनिने मान्छे थोरै भए पनि बढ्नु भएको छ, माया गर्ने मान्छे बढ्नु भएको छ। त्यति मात्रै भिन्नता, अरू केही पनि केही छैन भिन्नता।
सो तपाईँले अब तिनवटा पूर्वाञ्चल आइडलसँग जस तिनवटा रियालिटी सो भिडिसक्नुभयो होइन, अब Purvanchal Idol, Voice of Nepal र मेरो भोइस युनिभर्समा तिनवटामा एउटा तपाईँले छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ?
हजुर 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 हजुर। मैले चाहिँ युनिभर्स छान्छु। युनिभर्स चाहिँ यो अर्थमा कि युनिभर्समा सबै देश विदेशको विदेशतिर बस्ने सबैजना नेपाली भाषीहरू आइपुग्नु भएको थियो। अनि जस युनिभर्सको एउटा के भन्छ त्यो म्यानेजमेन्ट, व्यवस्थापन एकदम राम्रो थियो। अरू अरू सोतिरको भन्दाखेरि पनि उहाँहरूको म्यानेजमेन्ट धेरै राम्रो, अनि त्यहाँनिरको संस्कार राम्रो, यति चाहिँ भने।
ओके, सो अबको क्रममा चाहिँ हामी एउटा जस गाना सुनौँ होला।
हो, हस् हुन्छ। यो बसाइमा मेरो युनिभर्स पछिको मेरो पहिलो अफिसियल कोसेली लिएर आएको मेरो आफ्नै युट्युब च्यानलबाट आदरणीय दाई अनिल कोही दाईको सङ्गीत, अहिले सायद उहाँ वैदेशिक भ्रमणमा हुनुहुन्छ, दाईलाई शुभकामना भन्न चाहेँ यहीँबाट। अनिल दाईको सङ्गीतमा डिपी खनाल दाईको शब्द अनि मेरो युनिभर्सकै जज अन्जु पन्त म्यामसँग डुएट गर्ने मौका पाएको थिएँ। त्यही गीत तिन पानी रक्सी अहिले धेरै दर्शक श्रोताहरूले रुचाइदिएर पनि राख्नु भएको छ। त्यही थोरै यहाँहरूमा चाहिँ राख्न चाहेँ त। तिन पानी रक्सी चाखौँ न साइली खोला नबिरको खोला, हो तिन पानी रक्सी चाखौँ न साइली खोला नबिरको खोला, खोला नबिरको खोला, आहै भेट हुँदाखेरि बोला साइली भेट हुँदाखेरि बोला, निगाले वनमा च्याखुरा कराउने बाँचुन्जेल त हो हाँसेर रमाउने, निगाले वनमा च्याखुरा कराउने, बाँचुन्जेल त हो हाँसेर रमाउने। Thank you.
Wow, यो त आजभोलि एकदमै जस भाइरल पनि भइरहेछ होइन, कता कता रिल्सहरूमा मैले जस सुनेको, एकदमै मैले पनि बनाएको छु टिकटक।
हजुर, ओ thank you.
एकदमै जस मलाई पर्सनली एकदमै मनपर्ने जस गीत भनौँ न, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
हजुर, हस्, thank you, thank you so much.
So परेशजी होइन, तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ नि, मलाई जहाँसम्म लाग्छ यो स्थानसम्म आइपुग्दा तपाईँलाई पनि कतिपय व्यक्तिहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला।
हजुर, हो,
अब अभियसली पनि सबैको नाम त हामी भन्न सकिँदैन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादीको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
हो, मेरो पहिलो श्रेय मेरो घर परिवार नै हो। घर परिवारमा पनि मेरो एकजना मात्रै भनेर मैले भन्नु मिल्दैन। मेरो घर परिवार, समग्र घर परिवार नै मैले भन्नुपर्छ। किनभने म यो कलाकारिता फिल्डमा लाग्छु है भन्दाखेरि चाहिँ उहाँहरूको कुनै रोकटोक केही थिएन क्या। तैँले पछि गएर यही क्षेत्रमा लागेर के गरी खान्छस्, कसरी पैसा कमाउँछस्, त्यो कुनै पनि केही त्यस्तो भन्नु भएन। तँलाई ठिक लाग्छ भने, सक्छस् भने गर, हामीबाट केही रोकटोक हुँदैन। घर परिवारबाट यति भन्नु नै सबभन्दा ठुलो कुरा हुँदो रहेछ। बाँकी त अब फाइनेन्सियली सपोर्टहरूको त कुरा त छुट्टै नै छ, त्यो गर्नु नगर्नु आफ्नै ठाउँमा छ। तर त्यति भनिदिनु चाहिँ घर परिवारबाट एकदम ठुलो हुँदो रहेछ। अनि मेरो घर परिवार नै हुनुहुन्छ।
पक्कै पनि। सो हुन्छ परेशजी, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण हजुर सकिन सकेको त छैन, जस केही मिनटहरू होला, त्यसकारण चाहिँ अलिकति अब हाम्रो समयको मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न।
ए सकिसकेको? हजुर हजुर, हस् हुन्छ।
सो तपाईँको विचारमा सन्तुष्ट भनेको के हो?
सन्तुष्टि भनेको यो हजुरले अलिकति गाह्रो प्रश्न लाग्यो, तर सन्तुष्ट भन्ने के हो भन्दा पनि मलाई त्यो सन्तुष्टि भन्ने चिज नै हुन्न होला जस्तो लाग्छ। किनभने सन्तुष्टि भन्ने चिज किन हुँदैन भने लाग्छ भने म आज यति छु, मलाई यतिमै मलाई सन्तुष्ट छैन, मलाई अलिकति चर्चित हुनु छ, मलाई धेरै माझ पुग्नु छ, त्यहाँ पुगेपछि अर्कै खालको त्यो आउला। त्यसैले सन्तुष्टि भन्ने चिज चाहिँ सायद शब्द भए पनि त्यो हविगतमा सायद नहोला सन्तुष्टि भन्ने चिज चाहिँ।
जस एकदमै युनिक एन्सर लाग्यो मलाई। सो परेशजी, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
सर्वप्रथम त सम्झिदिनु म जस्तो नयाँ मान्छे, स्ट्रगल गरिरहेको मान्छे, न्यु कमर मान्छेलाई सम्झिदिनु भयो। यहाँ लगायत अर्थ न्युज टिभी होल सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम हेरेर बस्नुहुने सबै, अहिलेसम्म बस्नुहुने सबैजना दर्शक श्रोताबिनहरूमा हार्दिक धन्यवाद। अनि मलाई जो जति व्यक्तिले पनि मेरो युनिभर्सको दौरानमा मलाई साथ दिनुभएको थियो, मलाई भोट गरेर मलाई यहाँहरू सबैमा आभारी छु। यहाँहरूको साथ, सपोर्ट, माया, साथ, आशीर्वाद रहिरहोस् भन्दै फेरि पनि उभौली पर्वको शुभकामना यहाँ लगायत टिभी होल परिवार अनि सम्पूर्ण दर्शक श्रोताबिनहरूमा उभौली पर्वको शुभकामना।
हुन्छ परेशजी, हाम्रो यो निमन्त्रणालाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, साथै मिठो मिठो गीत पनि हामीलाई सुनाइदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई पनि हृदयदेखि नै हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
एकदम हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक परेश राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामी माझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ बिहानी।